छेउमा अनि मान्छे ढोका बाहिर पशुभन्दा पनि तल्लो व्यवहार किन गर्छौ, पशुभन्दा पनि तल्लो व्यवहार किन गर्छौ? हजुर, अन्यायको विरुद्धमा अनि अत्याचारको विरुद्धमा, सामाजिक न्यायको पक्षमा र दलित सशक्तिकरणको पक्षमा कलम चलाइरहनुभएका, आवाज मार्फत बोलिराख्नुभएका र विभिन्न क्षेत्र मार्फत आफ्नो ठाउँबाट निरन्तर रूपमा सक्रिय रहनुभएका सम्पूर्ण सामाजिक न्यायका पक्षधरहरूलाई जमघट गराउने दलित लिडर र तिलोत्तमा नगरपालिकाको संयुक्त आयोजनामा तिलोत्तमा नगरपालिकाको यस होटल पौवामा पहिलो पटक आयोजित यस ऐतिहासिक दलित ज्ञान उत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म यो प्रतिरोधका सङ्गीतहरू सत्रको सहजकर्ता, सामाजिक न्यायको लेखनकर्मी, सञ्चारकर्मी सूर्य नारायण विक शुभचिन्तक हार्दिक नमस्कार तथा साङ्गीतिक अभिवादन गर्न चाहन्छु। पक्कै पनि तपाईँहरू एकदमै धेरै आतुर हुनुहुन्छ होला यहाँबाट निस्किनको लागि, तर म केही बेर मात्र यहाँलाई कुराउँछु, किनभने यहाँहरूले दिनभरिमा विभिन्न विषयमा, विभिन्न महत्त्वपूर्ण विषयहरूमा अत्यन्तै महत्त्वपूर्ण छलफलहरू पनि सुन्नुभयो, सहभागी हुनुभयो, सक्रियता मार्फत सहभागी भएर विभिन्न जिज्ञासाहरू पनि राख्नुभयो, प्रश्नहरू पनि राख्नुभयो। तर अब भने हामी खास गरी प्रतिरोधका सङ्गीतहरू मार्फत, गीत सङ्गीत र गजलहरू मार्फत, कविताहरू मार्फत तपाईँहरूलाई अन्तिममा अलिकति मनोरञ्जन प्रदान गरौँ, सँगसँगै साहित्य र कला मार्फत अलिकति केही सन्देश पनि प्रवाह गरौँ भन्ने उद्देश्यले यो सत्र हामीले अन्तिममा राखेका छौँ र यही अन्तिम सत्रमा यहाँहरूलाई अलिकति भए पनि केही न केही रूपमा ऊर्जा आउनेछ र दिनभरिको थकान पनि हराउनेछ भन्नेमा म विश्वस्त छु। मलाई लाग्छ तपाईँहरू पनि विश्वस्त हुनुहुन्छ। त्यसै गरी अब भने म धेरै ढिला गर्न चाहन्न, किनभने आज हामी यहाँ अलरेडी नै धेरै ढिला भइसकेका छौँ, समयभन्दा धेरै घर्किसकेका छौँ, विलम्ब भइसकेका छौँ। तसर्थ अब म धेरै भूमिका नबाँधिकन, धेरै विलम्ब नगरिकन यहाँहरूको माझमा प्रस्तुतिहरू राख्ने क्रमलाई निरन्तरता दिनेछु। त्योभन्दा अगाडि म यहाँलाई जानकारी गराउँ, आज हामीसँग सङ्गीतकार आदरणीय श्री सुरेश सेन्चुरीज्यूको प्रस्तुति रहनेछ। त्यसै गरी आदरणीय सामाजिक न्यायको लेखनकर्मी पनि हुनुहुन्छ, जो अघिल्लो सत्रको वक्ता पनि हुनुहुन्थ्यो, अञ्जुली विश्वकर्माज्यू, उहाँको पनि आज हामीसँग प्रस्तुति छ। त्यो सँगसँगै हामीसँग सामाजिक न्यायको लेखनकर्मी हुनुहुन्छ, जो साहित्यकार पनि हुनुहुन्छ अनि जो न्यायका पक्षमा निरन्तर कलम चलाइराख्नु भएको छ, परिविक्रमज्यूका पनि हामी रचनाहरू सुन्नेछौँ र तसर्थ यहाँहरू रचना सुन्नको लागि अत्यन्तै उत्साहित अनि एकदम तयार हुनुहुन्छ भन्ने विश्वासका साथ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र यो सँगसँगै मलाई लाग्छ तपाईँहरू एकदमै रचनाहरू सुन्नको लागि तयार हुनुहुन्छ हो। अघि धेरै औपचारिक भयो, अब अलिकति अनौपचारिक रूपमा हामी गफ गर्दै रमाइलो गर्दै हामीले यो सत्रलाई सञ्चालन गर्ने जमर्को गरेको छु मैले। तसर्थ न त घरको भएँ न त घाटको भएँ, न त घरको भएँ न त घाटको भएँ, बरु पानी पनि नचल्ने जातको भएँ। न त घरको भएँ न त घाटको भएँ, बरु पानी पनि नचल्ने जातको भएँ। मूर्ति बनाएकै हातहरूले पुज्न नपाएपछि, मूर्ति बनाएकै हातहरूले पुज्न नपाएपछि हात भएर पनि म बिना हातको भएँ। न त घरको भएँ न त घाटको भएँ, बरु पानी पनि नचल्ने जातको भएँ। यो समाजले तिरस्कारको नजरले हेरेपछि, यो समाजले तिरस्कारको नजरले हेरेपछि, यो समाजले तिरस्कारको नजरले हेरेपछि न त फुलकै हुन सक्छु न त पातको भएँ, न त घरको भएँ न त घाटको भएँ, बरु पानी पनि नचल्ने जातको भएँ। उडायो हुरीले हरायो अस्तित्व, उडायो हुरीले हरायो अस्तित्व, न घामको भएँ न त बर्सातको भएँ, न घरको भएँ न त घाटको भएँ, बरु पानी पनि नचल्ने जातको भएँ। पावर छैन पैसा छैन न त कुनै पहुँच, पावर छैन पैसा छैन न त कुनै पहुँच, अन्तिम हरफ, पावर छैन पैसा छैन न त कुनै पहुँच, कुनै कुनैमा मात्रै म त अपवादको भएँ, न त घरको भएँ न त घाटको भएँ, बरु पानी पनि नचल्ने जातको भएँ। धन्यवाद धेरै धेरै। र यो गजल केही पनि होइन, म जसलाई बोलाउन गइरहेको छु उहाँको अगाडि। तसर्थ अब भने हामी गजल सँगसँगै कविता सुन्नेछौँ, जो सामाजिक न्यायका लागि लेखनकर्मी पनि हुनुहुन्छ, कवि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, निरन्तर साहित्य क्षेत्रमा सक्रिय हुनुहुन्छ र विभिन्न किसिमका साहित्यिक सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ र उहाँको पछिल्लो कृति अङ्कमाल कृति प्रकाशित भएको छ, जोसँग अङ्कमाल गर्ने अवसर मैले पनि आज बिहान मात्रै प्राप्त गरेको थिएँ। र उहाँसँग कविता छ, लालबहादुरको क्रान्ति कविता छ, जो चाहिँ आइओयु पोइट्री च्याम्प 4.0 हुन सफल कविता थियो। त्यसै गरी उहाँले क भनेर कम्मरको नाप लिनेलाई कबाट कमरेड सिकाउनु भयो, कबाट क्रान्ति सिकाउनु भयो भनेर पनि सिकाउनुहुन्छ भनेर पनि उहाँले कविताहरू भन्नुहुन्छ। त्यसै गरी बाको घर भन्ने पनि उहाँको कविता छ। त्यसै गरी उहाँले उनको हातमा माग्न जाँदा मेरो जात हेर्न थालियो, मेरो वर्ग हेर्न थालियो भनेर उहाँले निरन्तर रूपमा जात व्यवस्थाको विरुद्ध।
प्रहार गरिराख्नुहुन्छ। कवि तथा साहित्यकार, सामाजिक न्यायका लेखक कर्मी परी विक्रमज्यूलाई म आफ्नो सिर्जना भाषणको लागि मञ्चमा आमन्त्रित गर्छु। कृपया एउटा जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
धन्यवाद। शीर्षक छ लालबहादुरको क्रान्ति। कमरेड लाल सलाम, म लालबहादुर दमाई। कमरेड लाल सलाम, म लालबहादुर दमाई। चिन्नुभयो? म त गाउँको त्यही दमाई जो गरिबीकै गरुङ्गा पाउ सिलाइ मेसिनको पयलमा राखेर सिउँदै थिए 52 बिष्टका भोटा टोपी, बिस्टिनीका चोला ब्लाउज। मेरी दमिनी पनि तक्दै थिए तिनै सुत्ने थाउना थाउनी। हजुरहरू आउनुभयो क भनेर कम्मरको नाप लेख्नेलाई कबाट कमरेड सिकाउनु भयो, कबाट क्रान्ति सिकाउनु भयो। कमरेड, म त गाउँको सोझो दमाई, मैले पनि हत्केलामा उठेका ठेला भुले, मुठी पारेर उठाए हात, सिके लाल सलाम, सिए लाल झन्डा। म त हलियै भएर काट्दै थिए, हँसियाले घाँस फोड्दै थिए, हतौडाले चट्टान। हजुरहरू आउनुभयो, मैले झन्डामा हँसिया हथौडा राखेँ। मैले झन्डामा हँसिया हथौडा राखेँ, गाउँ गाउँबाट उठ भन्नुभयो। म त गाउँको दमाई, म त गाउँको दमाई, कहिले सियो लिएर उठेँ, कहिले बाजा लिएर उठेँ, उठ्नै नसक्दा पनि कहिले आवाज लिएर उठेँ। तारा नझरे बिहान हुन्न भन्नुभयो, तारा नझरे बिहान हुन्न भन्नुभयो, मैले मेरो छोरालाई चढाएँ, एक दुई हार हुन सक्छ भन्नुभयो, मैले मेरो कोखको गोली खपेँ। मैले नाप्नै छोडेँ मुखियाका हातका लम्बाइ, बिस्तिनीका कम्मरका नाप, मैले वर्ग नाप्न थालेँ, मैले जात नाप्न थालेँ, मैले विभेदको लम्बाइ नाप्न थालेँ र सिलाउन थालेँ। हजुरले भने जस्तै हजुरकै डिजाइन अनुसार सबैलाई फिट हुने क्रान्ति। हजुरको क्रान्तिमा त न वर्ग हुन्थ्यो, न जात हुन्थ्यो, न धर्म हुन्थ्यो, न राजा हुन्थ्यो, न रैती हुन्थ्यो, सबैलाई पुग्थ्यो, सबैलाई मिल्थ्यो। म त गाउँको सोझो दमाई, खै कस्तो क्रान्ति सिलाउन हराउनु हो, हजुर मात्रै फिट हुने, हजुरलाई मात्र मिल्ने। अचेल हर रात यही प्रश्नले सुत्न सक्दिनँ कमरेड, अचेल हर रात यही प्रश्नले सुत्न सक्दिनँ कमरेड, मै नअटाउने मैले कस्तो क्रान्ति सिलाएँ, मै नअटाउने। अब चाहिँ धुन बन्दिन चाहिँ अलि विद्रोही चेतको छ, तपाईँहरूले गाएर पनि साथ दिन सक्नुहुन्छ। 3500 वर्षको रिस सब सम्झिएर आए, 3500 वर्षको रिस सब सम्झिएर आए, सुनपानीको विरुद्ध आगो लिएर आए, सुनपानीको विरुद्ध आगो लिएर आए। 3500 वर्षको रिस सब सम्झिएर आए, 3500 वर्षको रिस सब सम्झिएर आए, सुनपानीको विरुद्ध आगो लिएर आए, सुनपानीको विरुद्ध आगो लिएर आए। रक्सी पिएर आए जातै हो भन्नुहुन्थ्यो, रक्सी पिएर आए जातै हो भन्नुहुन्थ्यो, रक्सी पिएर आए सत्ता पिएर आए, के भन्नुहुन्छ आज सत्ता पिएर आए। मैले सहे मिलेर बस्ने समाज रहेछ, मैले सहे मिलेर बस्ने समाज रहेछ, मैले सहे मिलेर बस्ने समाज रहेछ, मैले सहे मिलेर बस्ने समाज रहेछ। प्रतिरोधको गजलले भत्काइदिएर आए, प्रतिरोधको गजलले भत्काइदिएर आए। 3500 वर्षको रिस सब सम्झिएर आए, सुनपानीको विरुद्ध आगो लिएर आए। ऋग्वेदको कुरा, हामीलाई पाउबाट जन्माउँदै रहेछन्, हामीलाई पाउबाट जन्माउँदै रहेछन्, हामीलाई पाउबाट जन्माउँदै रहेछन्, हामीलाई पाउबाट जन्माउँदै रहेछन्। मुखबाट जन्मिनेको जिब्रो लिएर आए, मुखबाट जन्मिनेको जिब्रो लिएर आए। कपडा सिएर जान्छु उल्टै अछुत भन्छन्, कपडा सिएर जान्छु उल्टै अछुत भन्छन्, कपडा सिएर जान्छु उल्टै अछुत भन्छन्, कपडा सिएर जान्छु उल्टै अछुत भन्छन्। श्रीमान त्यसैले तिनको थुत्नो सिएर आए, श्रीमान त्यसैले तिनको थुत्नो सिएर आए। 3500 वर्षको रिस सब सम्झिएर आए, सुनपानीको विरुद्ध आगो लिएर आए। धन्यवाद।
एकछिन बजाइदिनु न।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोडिन्छ भने त सुनपानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोडिन्छ भने त सुनपानीले छर्क माया, मैले छुँदा छोडिन्छ भने त सुनपानीले छर्क मायालु।
यहाँको निरन्तर ताली चाहिँ बजिरहेको छ, अझ रमाइलो हुन्छ। कृपया बाहिर रहनुभएका सम्पूर्णलाई म यो गीत सङ्गीतमा झुम्नको लागि भित्र आइदिनु होला विनम्रतापूर्वक अनुरोध गर्दछु। यो अवसर फेरि आउँदैन।
सुनपानीले छर्क मायालु।
रमाइलो लागिरहेछ नि?
कुन पापीले छोडिदियो जात बनाई, छोडिदियो जात बनाई, पानी पानी नचल्ने हात बनाई, जति सक्छौ झर्क मायालु। मैले छुँदा छोडेछ भने त सुनपानीले छर्क मायालु। छोडिदियो जात बनाई, छोडिदियो जात बनाई, पानी पानी नचल्ने हात बनाई, जति सक्छौ झर्क मायालु। मैले छुँदा छोडिन्छ भने त सुनपानीले छर्क माया, मैले छुँदा छोडिन्छ भने त सुनपानीले छर्क मायालु।
हस्, धन्यवाद। पक्कै पनि यो गीत उहाँले थुप्रै सङ्गीतकारहरू, कलाकारहरू पनि जन्माइसक्नु भएको छ, जो तिनाउ खोला बटौलीको छेउ जस्ता उहाँको चर्चित गीत छन्, जो अत्यन्तै लोकप्रिय गीत पनि छन्। त्यो सँगसँगै उहाँ चाहिँ अहिले पछिल्लो समयमा खास गरी शिक्षण, सङ्गीतलाई चाहिँ शिक्षण गर्नको लागि र थुप्रै सङ्गीतकारहरू, कलाकारहरू जन्माउने अभियानमा निरन्तर लागिराख्नु भएको छ, जसको रागश्री सङ्गीतालयका प्रबन्ध निर्देशक, संस्थापक अनि सञ्चालक पनि हुनुहुन्छ आदरणीय सङ्गीतकार श्री सुरेश सेन्चुरीज्यूलाई म आफ्नो प्रस्तुतिको लागि मञ्चमा आमन्त्रित गर्दछु।
सबैलाई नमस्ते। प्रस्तुति भन्दा पनि म खास त्यस्तो तयारी प्रस्तुतिको लागि भनेर तयारी गरेको छैन। मैले बुझेअनुसार मैले आफ्नो अनुभव सङ्गीत यो लगभग 30-32 वर्ष म सङ्गीत क्षेत्रमै छु। सङ्गीत क्षेत्रमा म लाग्दै गर्दाखेरि समाज र सङ्गीतसँगको सम्बन्ध हैन, सङ्गीतले समाजलाई कतिको प्रभाव पार्न सक्दो रहेछ भन्ने कुराहरूको मेरो आफ्नो अनुभव चाहिँ सेयर गर्नको लागि म आएको छु। गीत सङ्गीत हामी लगभग 45-46 सालतिर उत्पीडित जाति उत्थान मञ्च भनेर एउटा मञ्च गठन गरेका थियौँ। त्यसमा म संस्थापक थिएँ। हाम्रो छविलाल विश्वकर्मा दाई त्यसको अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला नै छविलाल दाईले मलाई सङ्गीत क्षेत्रमा ल्याउनु भएको। त्योभन्दा म सुन व्यवसाय गर्थेँ। घरमा मैले सङ्गीत आफ्नो रमाइलोको लागि, आनन्दको लागि मैले सङ्गीत घरमा सबै बाजागाजा मेरो घरमा थियो, गिटार, हार्मोनियम, तबला सबला सबै बजाउँथेँ। सिकेको पनि थिएँ मैले भारतबाट। तर चाहिँ म बाहिर चाहिँ औपचारिक रूपमा बाहिर म निक्लेको थिएन। मैले सुन पसल गर्दै थिएँ। अनि बहुदल आइसकेपछि तपाईँको उत्पीडित जाति उत्थान मञ्च भनेर एउटा मञ्च हामीले गठन गऱ्यौँ। त्यति बेला चाहिँ मलाई छविलाल दाईले एउटा कलाकार मैले मभित्र चाहिँ प्रतिभा छ भन्ने थाहा पाएर मलाई लिन आउनु भएर, अनि जब मलाई त्यो मञ्चमा म एउटा सदस्यको रूपमा, संस्थापक सदस्यको रूपमा म लागेँ, त्यहाँदेखि म निरन्तर सङ्गीतमै छु, तर चाहिँ मैले अलिकति वे चेन्ज गरेँ। त्यो के भन्दाखेरि जुन उत्पीडित जाति उत्थान मञ्च भनेर हामीले जुन गठन गरिराखेर त्यसमा चाहिँ हामी एकदमै सक्रिय रूपमा लाग्दा लाग्दै पनि बिचमा चाहिँ विभिन्न कारणवश मैले चाहिँ अलिकति सुगम सङ्गीततिर धेरैलाई सङ्गीत सिकाउने र सङ्गीत क्षेत्रमा चाहिँ केही गर्नुपर्छ भन्ने उद्देश्यले मैले बागेश्वरी सङ्गीतलाई स्थापना गरेर म त्यतातिर लागेँ। मैले त्यति बेला सोचौँ है, सम्झौँ है, बुझौँ है, एकपल्ट सोचौँ है, मानिस सबै एउटै हुन्, सानो र ठुलो कोही होइन, रगतमा फरक केही छैन। मानिस सबै एउटै हुन्, सानो र ठुलो कोही होइन, रगतमा फरक केही छैन। सम्झौँ है, बुझौँ है, एकपल्ट सोचौँ है, सम्झौँ है, बुझौँ है, एकपल्ट सोचौँ है। यस्ता खालको गीतहरू त्यति बेला हामी बनाउँथ्यौँ। त्यसपछि यो सङ्गीतले चाहिँ हामीलाई यो जति पनि जुन हाम्रो पीडा छ विभेदका कारणले गर्दा त्यो सबै हट्न सक्छ भन्ने मलाई लाग्छ। र हामीले त्यो किसिमको पहल गर्न सक्यौँ भने, किनभने कुनै न कुनै एउटा माध्यम चाहिन्छ यो कुरालाई हटाउनको लागि। मैले एउटा सानो अनुभव यहाँलाई सेयर गर्छु। जुन बेला म पसल गर्दै गर्दाखेरि मेरो पसलको आडामा एउटा चिया पसल थियो, नास्ता पाउने पसल। अनि म त्यहाँ नास्ता लिन जाँदाखेरि एकजना भाइ जो दोकानको मालिक भनौँ न, अनि म सिधै भित्र बसेँ, त्यहाँ अरू साथीहरू पनि थियो। अनि उसले पार्सी भाषामा चाहिँ म भित्र बसेको देखेर चछो चोइन्छ छ भनेर त पार्सी भाषा बोलिन्थ्यो पहिला पहिला, छोइन्छ भनेर मलाई चाहिँ आफ्नो साथीहरूलाई उसले मलाई इङ्गित गर्दै आफ्नो साथीहरूलाई भन्यो। मैले बुझेँ तर नबुझे जस्तो गरेर म भित्र बसेँ, चिया लिएर आएँ, खाएर आएँ। अनि त्यही वर्ष चाहिँ हामीले नौलो गुराँस क्लब भनेर जोइकुटीमा हाम्रो एउटा क्लब थियो। त्यही वर्ष हामीले त्यो क्लबबाट चाहिँ देउसी भैँसो भैलो कार्यक्रम राख्यौँ। त्यो भैलो कार्यक्रममा त्यो भाइ जुनले छोइन्छ भन्ने भाइ चाहिँ क्लबमा समावेश भएर हामीसँग सँगै भैलोमा हिँड्यो। हिँडेपछि भैलो अवधिभरि एउटै थालमा जुठो खाने, होइन, हाम्रै घरमा सँगै बस्ने। उसले आफ्नो बाबा आमालाई सुद्धा कन्भिन्स गर्यो कि यस्तो नराम्रो हुन्छ यो चिजहरू त। त्यो अनुभव पनि मैले पाएको छु सङ्गीतले गर्दा, होइन। जब सङ्गीतमा मान्छे लाग्छ उसलाई चाहिँ जातिपाति भन्ने कुराहरू उसले महसुस गर्दैन। हामीलाई चाहिएको पनि त्यही हो, हामी जुनसुकै ठाउँमा रहौँ, होइन, जति ठुलो ओहदामा जाउँ, पछाडि त्यो पीडा हामीलाई छँदैछ। हामी डक्टर पढौँ, पाइलट पढौँ, धनाढ्य हौँ, होइन, अरबपति हौँ, तर चाहिँ त्यो यो जातिको एउटा ट्याग जुन लागिरहेछ नि, त्यसको पीडा चाहिँ कता कता हामीलाई महसुस भइराखेकै हुन्छ, जसको कारणले गर्दा हामी खुलेर अगाडि बढ्न सक्दैनौँ। तर सङ्गीत चाहिँ एउटा यस्तो माध्यम हो, यो सबै कुराहरूको हल गर्न चाहिँ सङ्गीतले सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि सक्नुहुन्छ भने आफ्नो आफ्नो ठाउँ।
निरन्तर रूपमा उभिँदै आउनुभएको छ, जसले मैले अगाडि पनि भनेको थिएँ, हामी सदियौँदेखि हेपिँदै र पिल्सिँदै आएका दलित समुदायहरू छौँ। हामी खुल्ला रूपमा यो समाजमा स्वतन्त्र रूपमा उठ्न चाहन्छौँ। त्यसै गरी उहाँले त्यसै भनाइलाई मध्यनजर गर्दै उहाँले भन्नुहुन्छ, उड्नु छ पन्छी जस्तै खुल्ला आकाशमा, आऊ सँगै आऊ उडौँ सँगसँगै भनेर उहाँले भन्दै आउनुभएको थियो। त्यसैले सँगसँगै उड्नको लागि, सँगसँगै हातेमालो गर्नको लागि हामी यहाँ जमघट भएका छौँ। यो सँगसँगै उहाँलाई चाहिँ दुःखी हुँदा होस् या खुसी हुँदा होस्, उहाँलाई गुनगुनाउन मनपर्छ, लेख्न मनपर्छ। त्यसैले उहाँले भन्नुहुन्छ कि शब्दमा र सङ्गीतमा अचम्मको शक्ति हुन्छ भनेर पनि उहाँले भन्दै आउनुभएको छ। तसर्थ अब भने आफ्नो प्रस्तुति राख्नको लागि उहाँले सम्भवतः कविता सुनाउनुहुन्छ, त्यो सँगसँगै अरू पनि केही सिर्जनाहरू सुनाउन सक्नुहुन्छ यदि तपाईँहरूको माग भयो भने भन्दै म अञ्जली विश्वकर्मा प्रहुतिजीलाई मञ्चमा आमन्त्रित गर्न चाहन्छु प्रस्तुतिको लागि। कृपया जोरदार तालीले।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म भने अहिले यहाँहरूमाझ एउटा कविता सुनाउने जमर्को गर्दैछु। मेरो कविताको शीर्षक रहेको छ जात व्यवस्था मुर्दाबाद। सदियौँदेखि ममाथि गरिएको जब म भन्न थाल्छु जात व्यवस्था मुर्दाबाद, तिम्रो धड्कनको गति एक्कासी बढ्न थाल्छ। हतासिँदै हतारिँदै तिमी मेरो मुख थुन्न आइपुग्छौ र भन्न थाल्छौ, बिस्तारै बोल नत्र समाज भाँडिन्छ, बिस्तारै बोल नत्र संस्कृति तोडिन्छ। तिमी मेरो मुख थुन्न आइपुग्छौ र भन्न थाल्छौ, बिस्तारै बोल नत्र समाज भाँडिन्छ, बिस्तारै बोल नत्र संस्कृति तोडिन्छ। त्यसै क्षण मेरो मस्तिष्कमा प्रश्नहरूको बाढी आउँछ र म भित्रका कैयौँ अनुत्तरित प्रश्नहरू मलाई तिमी सामु एकैपटक तेर्साइदिन मन लाग्छ। भन साथी, वेद सुनेकै भरमा सिसा पगालेर हाम्रा कानहरूमा हालिदिँदा किन तिम्रो संस्कृति धर्म रहेन? वेद सुनेकै भरमा सिसा पगालेर हाम्रा कानहरूमा हालिदिँदा किन तिम्रो संस्कृति धर्म रहेन? प्रेम गरेकै निहुमा नवराजहरूको लास भेरीमा बगाइदिँदा किन तिम्रो समाज भाँडिएन? बलात्कारपछि सम्झना कामीहरूको लास तिमीले पुज्ने देवताको मन्दिरमा भेटिँदा किन तिम्रो धर्म ढलेन? किन तिम्रो धर्म ढलेन? तिमी आफ्नो छातीभित्र क्रूरताका पहाड लुकाएर कृत्रिम हाँसो र नम्र बोलीको जाल ममाथि फ्याँक्छौ र उदाहरणमाथि उदाहरण थप्दै भन्छौ साथी, उदाहरणमाथि उदाहरण थप्दै भन्छौ साथी, फक्रदै गरेका फुलहरूलाई एकचोटि निहालेर हेर, कति बिस्तारै फक्रदैछ। जन्मदेखि मृत्युसम्मको समयलाई फर्किएर हेर, कति सुस्त सुस्त हिँड्दैछ। आफैभित्र दौडिरहेको श्वास प्रश्वासलाई निहालेर हेर, कति मन्द गतिले चल्दैछ। तर तिमीले दिएका उदाहरण ताती लाग्दै एक एक गर्दै मेरो मुख थुन्न तम्सिएको भान हुन्छ मलाई, मेरो मुख थुन्न तम्सिएको भान हुन्छ मलाई र म निस्सासिन्छु। तर निस्सासिएरै पनि म तिम्रा भाष्यहरूको प्रतिरोध गर्छु। तिमी यति बुझ कि साथी, तिमी यति बुझ कि कसैले बाँध बाँध्दैमा नदीको रफ्तार रोकिँदैन, बरु अवरोध भत्काएरै नदी अगाडि बढ्छ। कठोर ताप र रापमा पगाल्दैमा फलाम कमजोर बन्दैन, बरु त्यो त बलियो इस्पात बनेर जन्मिन्छ, बरु त्यो त बलियो इस्पात बनेर जन्मिन्छ। बस अति भयो, बस अति भयो। अब अतिवादलाई सहँदा सहँदा अतिभन्दा झन् खति भयो। मलाई तिम्रो नम्र बोली नसुनाऊ, मलाई तिम्रो भ्रमित सुझावहरू नसुनाऊ, मलाई बडो धैर्यताको डोरीले बाँध्न नखोज, मलाई तिम्रा कथित न्यायका गीतहरू नसुनाऊ, किनकि म त तिमीले बाँचेकै समाजको आधा हिस्सा हुँ, जसले सदियौँदेखि तिम्रो नम्र बोलीको क्रूरतालाई सहँदै आएको छ, जसले तिम्रो नम्र बोलीको क्रूरतालाई सहँदै आएको छ, सदियौँदेखि तिम्रा सुझावहरूको मार सहेको छ, जसले सदियौँदेखि तिम्रा षड्यन्त्रकारी कुराको सार बुझेको छ। त्यसैले आज निर्भयतापूर्वक तिम्रो सामु स्वयं उभिएको छु। दर्जनौँ धारिला प्रश्नहरू लिएर तिमीले दिएको राप र ताप सहेर हो म तिम्रो सामु उभिएको छु आज। तिमीले उहिले नियम नै बनाएर चिन्न नदिएका अक्षरहरूको सिङ्गो च्याप्टर नै लिएर तिम्रो सामु उभिएको छु म आज। एक दरिलो मुटु लिएर म उभिएको छु। चोखिन नखोज मलाई भ्रमात्मक भाष्यमा रणभुल्ल पारेर तिम्रो सामु आइसकेको छु म आज, तिम्रो सामु आइसकेको छु। तिम्रा करतुतहरूको मुकुट उतार्न चोखिन नखोज तिमी करतुतहरूको बेलविस्तार लगाएर। तिमी जति मलाई थुन्न खोज्छौ त्यति नै चिच्याएर नारा लगाइरहनेछु। तिमी जति नै मलाई थुन्न खोज्छौ त्यति नै म चिच्याएर नारा लगाइरहनेछु। जात व्यवस्था मुर्दाबाद, पितृसत्ता मुर्दाबाद, ब्राह्मणवाद मुर्दाबाद, ब्राह्मणवादी मुर्दाबाद। हस्, धन्यवाद।
मलाई मात्रै यस्तो भएको कि तपाईँलाई पनि भएको हो नि, होइन? एकपल्ट ताली बजाइदिनुहोस् न उहाँको लागि प्लिज। हस्, धेरै धेरै धन्यवाद अञ्जली विश्वकर्मा प्रवृत्तिज्यूलाई अत्यन्तै शक्तिशाली कविताको लागि। पक्कै पनि जात व्यवस्था मुर्दाबाद। म एकपल्ट जात व्यवस्था मुर्दाबाद भन्छु, सबैले मुर्दाबाद मुर्दाबाद भन्नुहोस् ल। जात व्यवस्था मुर्दाबाद। अलिकति जोस आएन तै पनि ठिक छ, अझै अरू सिर्जनाहरू सुनौँ, त्यसपछि अझै जोस आउन सक्छ होइन। ओके, लड्नु छ अब यस्तो लडाइँ जसले हामीलाई मुक्ति दिलाउँछ। लड्नु छ अब यस्तो लडाइँ जसले हामीलाई मुक्ति दिलाउँछ। जुट्नु छ सबै दाजुभाइ जसले एकसरो लुगा सिलाउँछ। हँसिया बनाउनेहरू हतौडा उठाउँ, कपडा सिलाउनेहरू सियो समाऊ। हामी आफैमा कहिल्यै फुट्न हुन्न अब, एकताको बन्धन टुट्न हुन्न अब। हेपिनु छैन दमाई भनेर, हेपिनु छैन कामी भनेर, देखाउँ हाम्रो तागत अब, म होइन हामी भनेर। देखाउँ अब तागत हाम्रो, म होइन हामी भनेर। धन्यवाद। र सँगसँगै म बिचबिचमा यो सहजकर्ता हुनुको भरपुर रूपमा फाइदा उठाइराखेको छु, त्यसमा म एकदमै कन्जुसाइ गर्ने छैन भन्दै अबको क्रममा अर्को प्रस्तुतिलाई म आमन्त्रित गर्ने बेला भएको छ। र उहाँको चाहिँ भोलि पनि एउटा सत्र छ, उहाँको भोलि सत्र छ भनेर मैले यहाँलाई जानकारी गराएँ हुँदैन, तर अहिले चाहिँ हामीले उहाँको एउटा गीत सुन्ने डिमान्ड आइसकेपछि धेरैजनाको, र उहाँको गीत सुन्नको लागि म पनि एकदमै आतुर छु, जो सामाजिक न्यायको लागि लेखनकर्मी पनि हुनुहुन्छ र निरन्तर रूपमा उहाँ सामाजिक न्यायको लागि वकालत पनि गर्दै आउनुभएको छ। र उहाँ चाहिँ एकदमै चर्चित लोकदोहोरी गायिका पनि हुनुहुन्छ, जसका थुप्रै गीतहरू पनि बजारमा आइसकेका छन्। आदरणीय धना परियारज्यूलाई म मञ्चमा आमन्त्रित गर्दछु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
भएपछि अलिकति गाएर आउँछु नि त भन्ने लागेर अनि म चाहिँ एउटा दुईवटा अन्तराहरू मात्रै गाउने कोसिस गर्छु ल। राजु दाईकै शब्दहरू गाउँछु, अब यहाँ चाहिँ अरू गीतहरू नगाउँ। अनि यस्तो अब कार्यक्रममा यसो भएको हुनाले म चाहिँ दाईकै शब्दमा दाईकै गीत गाउन चाहन्छु। हे कुरा बुझ ए ठुला ठाला, ए ठुला ठाला, छुवाछुतको आगोले देश खाला रुमालोको छु, यो खोलीको पनि कोही
हस्, धेरै धेरै धन्यवाद। अत्यन्तै सुमधुर आवाजमा लागि। हस्, thank you so much. Narayan BP परियारजी आउनु भएको छ कि छैन? कृपया आउनु भएको छ भने मलाई खबर गरिदिनु होला। छैन जस्तो लाग्यो। ठिक छ। यति बेला हामी प्रतिरोधका सङ्गीतहरू सत्रमा छौँ र हामीले यहाँ प्रतिरोधसँग सम्बन्धित विभिन्न किसिमका सिर्जनाहरू पनि सुनिरहेका छौँ, सुनाइरहेका छौँ। तसर्थ अब अर्को एउटा कविता वाचनको लागि म मञ्चमा आमन्त्रित गर्न गइरहेको छु, जो चाहिँ सामाजिक अभियन्ता हुनुहुन्छ, त्यो सँगसँगै उहाँ पत्रकार पनि हुनुहुन्छ, रेडियो नेपालमा आबद्ध हुनुहुन्छ, रेडियोकर्मी। त्यो सँगसँगै उहाँले चाहिँ मेचीदेखि महाकालीसम्म साइकल मार्फत यात्रा गर्ने पहिलो महिला पनि हुनुहुन्छ। उहाँ चाहिँ बुटोल उपमहानगरपालिका वडा नम्बर 11 उहाँको स्थायी ठेगाना र भेरीको पानी बोलको शीर्षकको उहाँले कविता हाम्रो माझमा लिएर आउँदै हुनुहुन्छ कवि रिता बुढाथोकी रिदम्बरीज्यू। कृपया पटक जोरदार ताली उहाँको लागि।
धन्यवाद। म कवि होइन, कविता लेख्छु कहिलेकाहीँ, तर म कवि होइन। महाकाली मेची साइकल यात्रा सम्पन्न गरे हो मैले। विभेद विरुद्धको त्यो एउटा आन्दोलन थियो। मैले आज एउटा कविता लिएर आएँ। त्यो कविता चाहिँ केही वर्ष अगाडि 2077 सालमा जब रुकुममा एउटा हत्याकाण्ड भयो, नवराज विक लगायत 6 जना युवाहरूको जातकै कारणले हत्या गरियो। त्यो हत्यापछि चाहिँ म चाहिँ अलिकति कविता लेख्ने भएछु भन्ने लाग्यो, किनभने कविताले चाहिँ मान्छेका पीडाहरू ओकल्छ, मान्छेका पीडाहरू नै कविता हुन् भन्ने लाग्छ मलाई। मैले त्यही शब्दमा उतारेँ। मेरो कविताको शीर्षक छ भेरीको पानी। भेरीमा फगत पानी मात्रै बगेन, भेरीमा फगत पानी मात्रै बगेन, नवराज र उनका साथीहरू बगे, परिवारको भरोसा बग्यो, भविष्यको मिठो कल्पना र सपना बग्यो। भेरीमा फगत पानी मात्रै बगेन, नवराज र उनका साथीहरू बगे, परिवारको भरोसा बग्यो, भविष्यको मिठो कल्पना र सपना बग्यो। तिमी भन्छौ होला, तिमी भन्छौ होला भेरीमा एउटा मुर्दा शरीर बगेको हो, आत्माविहीन मुर्कुट्टा बगेको हो, तर होइन, तर होइन, हुँदै होइन, भेरीमा फगत पानी मात्रै बगेन, 60 लाख दलितहरूको आँसु बग्यो, रगत बग्यो अनि मानवता बग्यो। तिमी भन्छौ होला, तिमी भन्छौ होला भेरीमा अछुत बगेको हो, तिमी भन्छौ होला भेरीमा अछुत बगेको हो, हुल बाँधेर आउने डुम बगेको हो, त्यो मान्छे हुँदै होइन, त्यो त दलित बगेको हो। हो, ठिकै भन्यौ महाशय, हो, ठिकै भन्यौ महाशय, भेरीमा फगत पानी मात्रै बगेको होइन, मान्छेले मान्छे भएर बाँच्न पाउने अधिकार बगेको हो, उनीहरूको आत्मा बगेको हो अनि प्रेम बगेको हो। अछुतले छुतको प्रेमी बन्न खोज्नु पनि त मूर्खता हो। हो, अछुतले छुतको प्रेमी बन्न खोज्नु पनि त मूर्खता हो। तिनै मूर्ख मानिसहरूको जीवन बगेको न हो। कसैलाई अफसोस छैन यो मृत्युमा, किनकि भेरीमा मान्छे बगेका होइनन्, अछुत बगेका हुन्। अछुतको बगाइसँगै भेरीमा संविधानका ठेलीहरू बगे, गणतन्त्रको सार बग्यो, यो देशको न्याय बग्यो, शहीदका सपना बगे अनि यो देशको इज्जत बग्यो। भेरीमा फगत पानी मात्रै बगेको होइन, तिम्रो लाजको लङ्गौठी बग्यो, तिम्रो खोक्रो आडम्बर बग्यो अनि उच्च जातीय अहङ्कार बग्यो। बग्न त धेरै कुरा बगे, यति बेला भेरीको पानी भन्दा बेसी बगिरहेछन् आमाका आँसुहरू, सुसाइरहेछन् तिनका मनहरू। तर ए भेरी, तिमी कति पक्षपाती रहेछौ, बगाउन सकेनौ तिमीले आमाका पीडाहरू, बचाउन सकेनौ तिनका खुसीहरू, बगाएनौ वर्षौंदेखिको कलङ्क। ढुङ्गा माटो र बालुवासँगै, ढुङ्गा माटो र बालुवासँगै नवराजहरूको खरानी पनि त बगाएकै हो भेरी तिमीले। ढुङ्गा माटो र बालुवासँगै नवराजहरूको खरानी पनि त बगाएकै हो भेरी तिमीले। ए भेरी, सक्छौ भने बगाएर देखाइदेऊ यो देशको कुसंस्कार, मेटाइदेऊ जात रूपी कलङ्क अनि उद्घोष गरिदेऊ गडगडाउँदै, अब यो देशमा मान्छे बाहेक अर्को कुनै जात छैन, अब यो देशमा मान्छे बाहेक अर्को कुनै जात छैन। धन्यवाद।
अब यो देशमा मान्छे बाहेक अर्को कुनै जात छैन। अत्यन्तै शक्तिशाली अनि सुन्दर कविताको लागि धेरै धेरै धन्यवाद। यही कविताका हरफ सँगसँगै आजको यो प्रतिरोधका संङ्गीत सत्रको हामी लगभग लगभग उत्तरार्धमा छौँ र काटे रगत सबैको रातो हुन्न र सबै हिँड्ने एउटै बाटो हुन्न र, तर पनि यस्तो विभेद कहाँबाट उब्ज्यो कुन्नी, यस्तो गर्दा मानवतामा फाटो हुन्न र, काटे रगत सबैको रातो हुन्न र। यो मेरो आफ्नै शब्द र सङ्गीत रहेको मेरो यो गीत एल्बम हुन चाहिँ बाँकी छ, रेकर्ड हुन बाँकी छ, त्यो पछि आउनेछ भनेर यहाँलाई जानकारी गराउँदै यो गीत सँगसँगै आजको यो प्रतिरोधका सङ्गीतको सत्रमा यहाँहरूको यो उत्साहजनक उपस्थितिले जसको मात्रै प्रस्तुति थियो त्यो बाहेक अरू प्रस्तुतिहरू पनि यहाँहरू अझ धेरैजनाको नाम आइराखेको छ, मेरो पनि छ, मेरो पनि छ भनेर। यसले गर्दा नै थाहा हुन्छ कि स्पष्ट हुन्छ कि हामी दलित समुदायहरू कला र कलाका धनी छ भन्ने कुरामा कुनै आशंका र दुईमत छैन भन्ने कुरामा स्पष्ट पार्दै अबको क्रममा यो दलित ज्ञान उत्सव दलित श्रम सिप र उद्यम सामाजिक न्याय र समृद्धिको माध्यम भन्ने मुख्य नाराका साथ आजदेखि शुभारम्भ भएको छ र यही प्रतिरोधका संङ्गित सत्र मार्फत आजको सबै सत्रहरू चाहिँ समापन भएका छन्। भोलि फेरि हामी बिहानको त्यो सबैको हात हातमा सेड्युल पुगिसकेको छ मलाई लाग्छ। जसरी पनि तपाईँहरू सबैलाई थाहा छ कति बेला आउनुपर्ने छ, के छ गर्नुपर्ने भनेर सबैले फेरि पनि एकपल्ट सेड्युल हेरेर भोलि फेरि समयमा हामी सबै सत्रहरूलाई अर्थपूर्ण रूपमा सहभागी हुनेछौँ र सबै सत्रहरूको केही न केही रूपमा लाभ लिनेछ भन्ने अपेक्षा र विश्वासका साथ यहाँहरू सम्पूर्णलाई उपस्थित भइदिनु त्यसको लागि हार्दिक आभार र यो प्रतिरोधका सङ्गीतहरू सत्रमा प्रस्तुति दिने सम्पूर्ण प्रस्तुतकर्ताहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै यति महत्त्वपूर्ण सत्रको सहजकर्ता जस्तो महत्त्वपूर्ण भूमिका मलाई विश्वास गरेर प्रदान गर्नुभएकोमा दलित डिजिटल टिमप्रति पनि हार्दिक आभार व्यक्त गर्दै म सञ्चारकर्मी सामाजिक न्यायको लागि लेखनकर्मी सूर्यनारायण विक शुभचिन्तक यहाँहरूको माझबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार।